Ready, 1 2 3।
र वर्तमान जुन प्रकारको एउटा गोर्खाल्यान्ड आन्दोलन चलिरहेको छ र गणतान्त्रिक आन्दोलनमा जुन प्रकारको गोर्खाल्यान्ड माग्ने जुन प्रकारको एउटा गोर्खाल्यान्ड प्रेमीमाथि जुन बङ्गाल पुलिसले जुन प्रकारको एउटा दबाब दिइरहेको छ र उहाँहरूको घरमा एउटा रेड गरेर उहाँहरूको घर तोडफोड गर्ने अनि घरभित्र भएको सामानहरू पनि लाने कामहरू भइरहेको छ। र यसरी नै नोलमा आज पुलिस सिआरपीले जुन प्रकारको एउटा रेड गरेर त्यहाँ पनि घरहरू तसनस गरेर टिभीहरू फुटाइदिएको छ भनेदेखि यसरी नै आज पुटुङमा पनि पुटुङ निवासी विशाल राईको घरमा यसरी नै सिआरपीहरू बसेर उहाँको बोजू लगभग 3 वर्ष 3 महिना अघिदेखि नै एउटा बिमारी अवस्थामा रहेको कारणले उहाँ ओछ्यानमै थला परेको थियो र उहाँलाई पनि एउटा उठाउने काम गरेर र दराजहरू खोल्ने काम गरेर र दराजभित्र रहेको सेफमा रहेको पैसाहरू पनि उहाँहरूले लाने काम गरेको अनि भित्र रहेको दराजभित्र रहेको एउटा सुन चाँदी अनि पैसा रुपियाँहरू लाने काम गरेको एउटा आरोप आएको छ। र उहाँ विशाल राईको मिसेससँग हामी एसटिभी खरसाङबाट केही जानकारी लिन चाहन्छौँ। र म बहिनीसँग बात मार्छु, म एडिटिङ गरेर पठाइदिन्छु, अलिकति यता एउटा आउनु। र यसरी नै हामी यहाँको तसनस जुन प्रकारको एउटा सामान तसनस पारेको छ र त्यो तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ दर्शकवृन्द। र हामी विशाल राईको मिसेससँग हामी केही बात मार्न चाहन्छौँ र केही जानकारी लिन चाहन्छौँ। र आज सिआरपीले तपाईँको घरभित्र पसेर के के चाहिँ ताण्डव मचायो, तपाईँले भनिदिनुहुन्छ भने अनुरोध गर्छु।
हजुर, हाम्रो कोठाको दैलो भत्काइदियो, त्यहाँदेखि हाम्रो सेफ तोडिदियो अनि मेरो गहनाहरू मङ्गलसूत्र, लकेट इत्यादि के अरे औँठीहरू सबै चोरिदिएको छ। अनि मेरो राखेको पैसाहरू सबै सकिदिएको छ, केही राखिदिएको छैन। आमाको मङ्गलसूत्रहरू उता बोजूको कोठामा सबै सकिदिएको छ, केही राखिदिएको छैन। त्यस्तो किन गरेको हामी दुखी जनता गरिबको। हाम्रो घरमा एउटा सानो नानी छ, मैले त्यसलाई लगेर भागेँ, मलाई एकदमै डर लाग्यो, त्यही भएर हामी सबैजना भाग्यौँ हो, अरू केही पनि छैन।
र बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै र उहाँहरूको एउटा वेदना अनि एउटा जुन प्रकारको एउटा उहाँ दर्शकवृन्द देखिहाल्नुभयो र उहाँ एउटा गरिब जनताको घरमा आज जुन प्रकारको एउटा गोर्खाल्यान्ड, जुन प्रकारको एउटा गणतान्त्रिक ढङ्गमा गोर्खाल्यान्ड माग्ने जुन जनताको घरमा आज पुलिस प्रशासन एउटा रक्षक नभएर एउटा भक्षक भएर एउटा काम गर्ने अवस्थामा एउटा राक्षसको रूपमा एउटा प्रवेश गरेर एउटा घरभित्र तोडफोड गरेको एउटा हामीले जानकारी लिन सक्यौँ। र हामीले यसरी नै नोल लगायत पुटुङमा पनि यसरी नै पुलिसले तण्डट मचाएपछि र विशाल राईको एउटा गाडी पनि लिएर गएको हामीलाई उहाँले जानकारी दिनुभएको छ। र पुलिस प्रशासनले यसरी गाडी अनि सुन चाँदी अनि पैसा लानुमा के अर्थ रहन्छ र उहाँहरू एउटा जनताको एउटा रक्षा गर्ने एउटा प्रशासन भएको नाताले उहाँहरूले एउटा रक्षा दिनुपर्नेमा, एउटा उहाँहरूलाई सेक्योर गर्नुपर्नेमा आज उहाँहरूले नै एउटा यसरी नै सामानहरू उठाएर लानु एउटा एकदमै विषदको एउटा जुन कुरो एउटा झल्केको छ। र पुटुङ निवासी विशाल राईको घरमा पनि यसरी नै आज तोडफोड गरेको हामीले जानकारी पाएका छौँ। के एसटिभी खरसाङ।
अब लास्टमा आएर चारैपट्टिको अवसरहरू जब हुँदैन, त्यति बेला मान्छे मर्नुभन्दा पलाउँछ नि, अवस्था आउँछ नि, त्यति बेला त किन त अब कम गोर्खाको शानसँग लडेको शानसँग
यो भित्रकोहरू पनि सबै खिचेर दिनु। हाम्रो माथिको त्यो ओछ्यानहरू सबै भत्काएको छ।
लड्नु र हामीले सोचेको पनि थिएन आज हाम्रो नलकै लागि मात्रै है, हाम्रो लागि आएको परिजनहरू चाहिँ अहिले के गर्नु
भित्र चोरहरू चोर्दिन आएको जस्तो यो।
उहाँले कोही उता जान्छौँ, कोही उता जान्छौँ, आज उहाँहरू यताबाट आएको, उहाँहरू आमा जानु दुई तिनपल्ट गरिदिइसकेको
पार्टीबाजी त्योहरूले मात्रै जाने, त्योहरूले मात्रै गरेको जस्तो। पार्टीबाजी त नगर्दा पनि भयो त, सबै चोर्छ।
अब यतापट्टि आयो भने पछाडि चाल पाएन, त्यहाँदेखि हताहत फोन गरेको, तर पहिला नै साथीहरूले फोन गरिसकेको थियो।
अर्काको सुनहरूले पनि नपुग्दो।
अन्त फेरि त्यो गाडी लान्छ उहाँले मात्रै
पैसा चोरेर अर्काको भई नभई पसिनाले बनाएको सुन चोरेर त्योहरूले दिएको जस्तो गर्छ।
अन्त जुन टेन्सन त चलिरहेको कन्ट्याक्ट गर्दै।
त्योहरूले बिट्टा।